सो हामीहरू धेरैले चाहिँ ब्रेकआउट ट्रेडिङ गर्छौँ। चार्टमा ब्रेकआउट देखेपछि त्यहाँनिर सेयर किनिन्छ, तर एउटा कमन प्रब्लम के हो भने ल ब्रेकआउट भयो भनेर सेयर किन्यो, अर्को दिनबाट घट्न थाल्छ। नेपालीमा टोपी लगाउने भनिन्छ नि, फेक आउट्सहरू के। सो यस्तो फेक आउट्सहरूबाट कसरी बच्ने त, हामीले सही ब्रेकआउट हो कि होइन भनेर कसरी थाहा पाउने, आजको भिडियोमा यही कुरा म तपाईँहरूलाई सिकाउँछु। सुरुमा यो ब्रेकआउट भनेको चाहिँ के हो भने चार्टमा जुन त्यो रेसिस्टेन्सहरू हुन्छ नि, यदि प्राइसले चाहिँ त्यो रेसिस्टेन्सलाई ब्रेक गरेर तोडेर माथितिर जान्छ भने that's called breakout. So breakout हुनको लागि प्राइसले चाहिँ क्लियरली त्यो रेसिस्टेन्स एरियालाई तोड्नु पर्यो। यसको लागि चाहिँ हामीले क्लोजिङ प्राइस हेर्न सक्छौँ। सो त्यो क्लोजिङ हुँदासम्म चाहिँ प्राइस त्यो रेसिस्टेन्स एरिया माथि नै स्टेबल हुनु पर्यो कि, अनि बल्ल चाहिँ ल ब्रेकआउट भयो है भन्ने जस्तो मान्न सकिन्छ। किनभने कतिपय केसमा कस्तो हुन्छ भन्दाखेरि इन्ट्राडेमा अथवा बिचबिचमा त्यो रेसिस्टेन्स माथि पनि जान्छ तर क्लोजिङ हुँदासम्म तलै बन्द हुन्छ। हो, यो चाहिँ झुक्काएको हो, ठुला खेलाडीले माथि लगेर अथवा माथि गएको मौका छोपेर बेचेका हुन सक्छन्। म तपाईँलाई इक्जाम्पल देखाउँछु। सो यो नेप्सेको चार्टमा लास्ट टाइम नेप्से चाहिँ पुरा 1800 देखि लिएर 2200 को बिचमा साइडवेज चलिरहेको थियो, झुलेर बसिरहेको थियो। यो 2200लाई तोड्नै सकिरहेको थिएन कि। सो 2200मा चाहिँ स्ट्रङ रेसिस्टेन्स थियो यतातिर। अब यो 2200 भन्दा माथि नगएको त होइन नि त। सी इन्ट्राडेमा त यो 2200 भन्दा धेरै माथि गएको थियो, करिब करिब 2300सम्मै पुगेको थियो, तर क्लोजिङ हुँदासम्म फेरि झरेर तलै क्लोजिङ हुँदा रहेछ, फेरि तलै क्लोजिङ दियो, तलै क्लोजिङ दियो, यहाँ पनि तलै क्लोजिङ दियो, यसमा चाहिँ थोरै माथि गएको रहेछ, फेरि चाहिँ अर्को दिन तलै क्लोजिङ दियो, यहाँ पनि चाहिँ तलै क्लोजिङ दियो। सो यति बेला चाहिँ कुनै पनि चाहिँ यो रियल ब्रेकआउटहरू थिएन कि, किनभने 2200 माथि क्लोजिङ दिनै सकेको थिएन। अब यो बिचमा चाहिँ अलिकति तपाईँलाई झुक्काउला, यसको लागि चाहिँ हायर टाइम फ्रेममा विकली चार्टमा गएर हेर्न सकिन्थ्यो। ल हेर्नुहोस्, यो 2200 भन्दा माथि क्लोजिङ दिनै सकेको थिएन। सो यो चाहिँ रियल ब्रेकआउट रहेनछ है भन्ने कुरा भयो। र जब यो यहाँनिर चाहिँ यसले क्लियरली 2200 माथि क्लोजिङ दियो, क्लोजिङ भन्दा पनि चाहिँ नेक्स्ट ओपनिङ 2200 माथि नै भएछ ग्याप अपमा, योबाट चाहिँ ल यहाँनिर चाहिँ रियल ब्रेकआउट भयो है भन्ने कुरा थाहा भएको थियो। सो यसरी हामीले क्लोजिङ प्राइसलाई वेट गर्न सक्यो भने पनि चाहिँ धेरै फेक ब्रेकआउटहरू एभोइड गर्न सकिन्छ। र यसको लागि चाहिँ सुरुमा त्यो रेसिस्टेन्स लेभल क्लियरली बनाउन सक्नु पर्यो है। अब कहिले कहिले चाहिँ यो लेभल मात्रै नभइकन एरिया हुनसक्छ। सो एरिया छ भने एरिया बनाउने, लेभल छ भने लेभल बनाउने, र त्यो माथि क्लियरली क्लोजिङ दिन सक्छ भने मात्रै चाहिँ ल ब्रेकआउट भयो कि भन्ने हो। त्यसपछि अर्को क्राइटेरिया भनेको अब यो ब्रेकआउट भयो भनिसकेपछि त्यहाँनिर नेक्स्ट क्यान्डल अथवा इमिडिएटली कुनै प्रकारको एकदमै पावरफुल बियरिस क्यान्डलहरू बन्नु हुँदैन के, जस्तै कि बियरिस इन्गल्फिङ अथवा बियरिस मारुबोजुहरू एकदमै पावरफुल विथ भल्युम चाहिँ बन्नु भएन। यस्तो बनिरहेछ भने that's again likely a fake breakout. जस्तै यो चार्टमा यो डिप्रोक्स लघुवित्त भन्ने रहेछ, यसमा यसको रेसिस्टेन्स कता थियो भन्दा राइट here, यो लेभलमा चाहिँ यसको रेसिस्टेन्स थियो। यहाँबाट पहिला उठेको, यहाँबाट पहिला झरेको भन्दाखेरि यो this was a good resistance. र फाइनल्ली यहाँनिर यो जुन राम्रो बुलिस क्यान्डल बनाएर चाहिँ रेसिस्टेन्स लेभललाई तोड्यो भन्ने जस्तो देखिरहेछ होइन, कस्तो मजाको बुलिस क्यान्डल छ नि, clearly this is close above resistance level, यसको भल्युम पनि चाहिँ हाई आएको छ। तर राइट नेक्स्ट क्यान्डल हेरौँ त, नेक्स्ट क्यान्डल नै यस्तो पावरफुल बियरिस मारुबोजु बन्यो कि, अनि यसको भल्युम पनि चाहिँ अघिल्लो यो ब्रेकआउट क्यान्डलभन्दा निकै धेरै छ। सो यो चाहिँ एउटा क्लियर फेक आउट हो भन्ने मजाको सिग्नल हो। अब यसरी मजाले ब्रेकआउट गरिसकेपछि बाइङ प्रेसर देखिसकेपछि त्योभन्दा ठुलो सेलिङ प्रेसर यसरी देखिनु भएन कि। यस्तो हो भने हामीले यहाँनिर किनिसकेको छौँ भने पनि चाहिँ स्टप लस लगाउने हो, अथवा यदि वेट गरेको छौँ भने किन्ने होइन है त। त्यसपछि अर्को थर्ड क्राइटेरिया, यो पनि चाहिँ एकदमै पावरफुल छ, यो तपाईँले मजाले देखिरहन सक्नुहुन्छ। कस्तो हुन्छ भने यदि त्यहाँनिर राम्रो ब्रेकआउट हुने हो भने त्यो स्टेडी रूपमा अथवा कुनै बिल्डअप फर्म गरेर चाहिँ ब्रेक गर्नु पर्यो। स्ट्रेट लाइनमा यसरी बढिरहेको छ र रेसिस्टेन्स ब्रेक गर्न खोजिरहेको छ भने त्यस्तो ब्रेकआउट पनि चाहिँ प्रायः सक्सेसफुल हुँदैन। किनभने अब स्टकलाई पनि त रेस्ट गर्नु पर्यो नि त, अलिकति घट्दै बढ्दै घट्दै बढ्दै गयो भने त्यहाँनिर मजाले लिक्विडिटी लिँदै माथितिर गइरहेछ भन्ने हो। सिधै यसरी माथितिर बढिरहेछ भने त त्यसले एक त टेक्निकल लेभल्सहरूलाई रेस्पेक्टै गरेको छैन, अर्को कुरा चाहिँ त्यो प्राय पम्प भएर बढेको भएर चाहिँ त्यस्तो हुने हो। र वान्स त्यो पम्प गर्नेले अलिकति त्यहाँनिर रेस्ट गर्यो अथवा त्यो पम्प गरेर सकियो भने चाहिँ, किनभने त्यत्रो सेलिङ गर्छु भनेर बसिरहेका हुन्छन् नि त, उनीहरूले सेलिङ गर्न थाल्छन् अनि प्राइस फेरि चाहिँ मजाले झर्न सक्छ। जस्तै यो अपी पावरको केसमा यो केही समय अगाडिको कुरा हो, यहाँनिर यसको राम्रो रेसिस्टेन्स थियो, अल टाइम हाईको रेसिस्टेन्स यो एरियामा, र यो एरियालाई ब्रेक गरेर प्राइस त माथि गयो, तर कसरी गइरहेछ भन्दाखेरि स्ट्रेट रूपमा गइरहेको छ कि नन स्टप, एकदमै प्याराबोलिक मुभ भनिन्छ यस्तोलाई, स्ट्रेट टाइपको मुभ। सो यसरी अब यहाँबाट सरसर्ती विथआउट एनी रेड क्यान्डल बढेर ब्रेकआउट गरिरहेको छ भने यस्तो प्राय टिक्नेवाला छैन। त्यही भएर यो फेरि चाहिँ यस्तो मजाले झऱ्यो। ल हेर्नुहोस् त, यहाँनिर नाप्ने हो भने कति पर्सेन्ट बढेको रहेछ, स्ट्रेट रूपमा 127% बढेको रहेछ विथआउट एनी रेड क्यान्डल। अनि अब यसरी नै सधैँ बढिरहेको छ भनेर किने भए त यो त फेक ब्रेकआउट हुन्थ्यो। सो यस्तोबाट चाहिँ बच्नुपर्छ है त। र झर्दाखेरि पनि चाहिँ यो 28% मजाले झऱ्यो। सो ब्रेकआउट हुने हो भने चाहिँ मजाले त्यहाँनिर कुनै बिल्डअप फर्म गर्यो भने चाहिँ राम्रो के। जस्तै यो केसमा चाहिँ यसको रेसिस्टेन्स थिएन त थियो नि त, यो लेभलमा रेसिस्टेन्स थियो, यसलाई ब्रेक गर्दाखेरि चाहिँ बिस्तारै बिल्डअप फर्म गर्दै हायर हाइज बनाउँदै चाहिँ ब्रेक गरेर रहेछ। So this is more trustworthy, यसरी चाहिँ जानु पर्यो। सो ब्रेकआउटको लागि चाहिँ यो तिनवटा क्राइटेरियामा एकदमै ध्यान दिनु होला। त्यसपछि अर्को एउटा पोइन्ट भनेको हायर टाइम फ्रेम पनि चाहिँ हेर्न सकियो कि यदि हायर टाइम फ्रेम अनुसार त्यहाँनिर अप ट्रेन्ड चलिरहेको छ भने लोवर टाइम फ्रेममा जुन ब्रेकआउटहरू हुन्छ नि त्यो सक्सेसफुल हुने चान्स हाई हुन्छ। जस्तै नेप्सेमा यदि विकली अनुसार नै त्यहाँनिर अप ट्रेन्ड चलिरहेछ भने यो डेली चार्टमा जुन ब्रेकआउट्सहरू हुन्छ नि त्यो सक्सेस हुने चान्स हाई हुन्छ। अहिलेको केसमा पनि चाहिँ जब बुलिस माहौल चलिरहेको छ ब्रेकआउट ट्रेडहरू अक्सर सफल हुने गर्छन्। यसको इक्जाम्पलहरू चाहिँ तपाईँ आफैले खोजेर कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र कुनै पनि केसमा चाहिँ 100% सर्टेन्टीका साथ ल ब्रेकआउट नै भयो है भनेर ग्यारेन्टी चाहिँ दिन मिल्दैन, तर यो क्राइटेरियाजहरू हेऱ्यो भने प्राइसलाई मजाले स्टडी गर्यो भने हामीले फेक आउटहरू धेरै हदसम्म एभोइड गर्न सकिन्छ। सो आजको लागि चाहिँ यति नै थियो। I will see you in the next video. Till then happy trading and bye.